जय मसीह, सालोम। हामी बिजयको यात्रामा हजुरहरूलाई स्वागत छ 2025मा। आज म हजुरहरूलाई किन परमेश्वरले हामी प्रभुका छोराछोरीहरूलाई आशिष दिन चाहनुहुन्छ भन्ने कुरा म छोटकरीमा लिएर आएको छु। परमेश्वरको वचन प्रकाश 1:6मा हजुरले हेर्नुभयो भने त्यहाँनिर लेखिएको छ, हामीलाई एउटा राज्य, उहाँका पिता र पुजारीहरू तुल्याउनु हुने उहाँलाई महिमा र पराक्रम सदा सर्वदा होस्। यहाँबाट हामीले के बुझ्छौँ भन्दाखेरि परमेश्वरले हामीलाई याजक र शासक बन्नलाई चुन्नु भएको छ, आध्यात्मिक संसारको शासक र याजक बन्नलाई है। अनि प्रभुले हामीलाई अलरेडी पहिला नै आशिष दिइसक्नु भएको कुरा परमेश्वरको वचनमा हामीले हेर्न सक्छौँ। एफिसी 1:3-4मा म पढेर सुनाउँछु हजुरहरूलाई। यसरी लेखेको छ, हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघि नै उहाँले हामीलाई चुन्नुभयो। हामीलाई कहिले चुन्नुभयो? परमेश्वरले आफ्नो याजक र शासक बनाउनलाई र हामी प्रभुको राज्यमा कहिले चुनिएको हो त? आज भोलि चुनिएको हो र अहिलेको अहिलेको अहिले चुनिएको हो र? होइन। हामीलाई चाहिँ, हाम्रो आत्मालाई चाहिँ हाम्रो उत्पत्तिभन्दा अघिबाट नै हामीलाई चुन्नु भएको कुरा, यो रहस्यको कुरा म हजुरहरूलाई भन्दैछु। किन परमेश्वर हामी प्रभुका छोराछोरीहरूलाई आशिष दिन चाहनुहुन्छ त भन्ने कुरामा यो पनि छ। अनि यो पृथ्वीमा हामीले दुई प्रकारको प्रभुका छोराछोरीहरू भेट्छौँ, मैले धेरैचोटि भन्ने गर्छु। र परमेश्वरले हामीलाई जस्तो भए पनि आशिष दिन चाहनुहुन्छ, र किनभने उहाँले हामीलाई अनन्त अनन्तको लागि कहिले नटल्ने प्रेमको लागि प्रेम गर्नुभयो र हामीलाई दया गरेर खिच्नु भएको हो। त्यस कारणले उहाँ हामीलाई आशिष दिन चाहनुहुन्छ। र पहिलो कोरिन्थी 2:9मा हजुरले हेर्नुभयो भने यसरी लेखिएको छ, यो संसारमा एउटा छोराछोरीहरू आफैलाई प्रेम गर्ने र अर्को छोराछोरीहरू परमेश्वरलाई प्रेम गर्नेहरू हुन्छन् भन्ने कुरा हामीले बाइबलबाट थाहा हुन्छ। र कस्तो व्यक्तिलाई प्रभुले आँखाले नदेखेको, कानले नसुनेको, मनले नसोचेको आशिष साँचेर राख्नु भएको छ त भन्ने कुरा कोरिन्थीको मण्डलीलाई हैन प्रेरित पावलले सम्झाउँदै गर्नुभएको हामी हेर्न सक्छौँ। पहिलो कोरिन्थी 2:9मा यसो लेखिएको छ, आँखाले नदेखेका, कानले नसुनेका, मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। हामी सबैजना, हजुर र हामी सबैजना परमेश्वरलाई प्रेम गर्ने छोराछोरी हौँ र हाम्रो निम्ति प्रभुले आशिष साँचेर राख्नु भएको छ। त्यो पनि आँखाले नदेख्ने, कानले नसुनेको, मनले नसोचेको आशिषहरू उहाँले हाम्रो लागि साँचेर राख्नु भएको छ, नभुल्नुहोस्। अनि किनभने हाम्रो प्रभु येशू ख्रीष्टका पिता र परमेश्वरलाई प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानमा हरेक आत्मिक आशिषले आशीर्वाद दिनुभएको छ। किनभने हामीलाई चाहिँ नि अलरेडी आशीर्वाद दिइसक्नु भएको छ है प्रियहरू। त्यस कारणले परमेश्वरले हामीलाई आशिष दिन चाहनुहुन्छ। यूहन्ना 17:17 हेर्नुभयो भने परमेश्वरको वचनले भन्छ, परमेश्वरको वचन सत्य छ। लूका 1:37मा यसरी लेखिएको छ, परमेश्वरमा कुनै कुरा असम्भव छैन है। र हितोपदेश 3:33मा तपाईँले हेर्नुभयो भने धर्मीको घरलाई उहाँले आशिष दिनुहुन्छ। हेर्नुहोस् त प्रियहरू, धर्मीको घरलाई उहाँले आशिष दिनुहुन्छ। भजन सङ्ग्रह 33:4मा पनि हेऱ्यौँ भने परमप्रभुको वचन ठिक र सत्य छन्, उहाँको काम विश्वस्ततामा हुन्छ। हेर्नुहोस् त, यो वचनहरूले प्रुफ गर्छ, प्रमाणित गर्छ कि साँच्चै नै परमेश्वरले तपाईँ र मलाई आशिष दिन चाहनुहुन्छ। यो दिनहरूमा अब हामी गुड फ्राइडेको नजिक नजिकै छौँ। अनि हामी यो हप्ता हाम्रो पाम सन्डे थियो, अनि यो हप्ता अब फेरि हाम्रो गुड फ्राइडे आउँदैछ, अनि हाम्रो इस्टर सन्डे पनि आउँदैछ। यो सबै कुराहरूले के प्रमाण गर्छ त भन्दाखेरि तपाईँ र मलाई परमेश्वरले उत्पत्तिभन्दा अगाडि नै चुन्नु भएको हो, हामीलाई आशिष दिन चाहनुहुन्छ र उहाँ हामीलाई धेरै प्रेम गर्नुहुन्छ र उहाँले हाम्रो निम्ति आफ्नो एकलौटी पुत्रलाई यो दुःख भोग्नलाई पठाउनु भएको हो। आफै स्वयं परमेश्वर हाम्रो बीचमा आउनुभएको हो। र यो कुराहरूले हामी चाहिँ अनन्त अनन्तलाई पनि उहाँले हामीलाई प्रेम दिनुहुन्छ। यो जीवनमा मात्र होइन, अनन्तको जीवनमा पनि उहाँले हामीलाई आशिष दिन चाहनुहुन्छ। सबैभन्दा ठुलो आशिष के हो त? यो पृथ्वीमा पाउने आशिषहरू मात्र आशिष होइन, शान्तिको आशिष, चङ्गाईको आशिष होइन, अनि आनन्दको आशिष, साथीभाइको आशिष, मण्डलीको आशिष होइन, इष्टमित्र नातागोताहरूको आशिष मात्र होइन, सबैभन्दा ठुलो महत्त्वपूर्ण आशिष चाहिँ मृत्युपछि, चिहान पछिको पनि अनन्तको जीवनको आशिष उहाँले हामीलाई दिन चाहनुहुन्छ। त्यसैले हामीलाई उत्पत्तिको सुरुमै, उत्पत्तिभन्दा अगाडि नै हामीलाई चुन्नु भएको हो, बोलाउनु भएको हो। आज हामी यति नै गर्नेछौँ। बिजयको यात्रामा हजुरहरूले गर्नुभएको प्रेमको लागि, प्रार्थनाको लागि धेरै धन्यवाद। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। अग्रिम रूपमा ह्याप्पी होइन गुड फ्राइडे भन्न चाहन्छु। अनि हामी प्रार्थनामा छौँ अनि ह्याप्पी इस्टर पनि भन्न चाहन्छु। फेरि भेट्नेछौँ। जय मसीह। Shalom. God bless you.